ओलीको पेल्ने नीति विरुद्ध पोखरेलको ब्याटल यसरी बलियो बनिरहेको छ। इतर पक्ष विद्याको ब्याकिङले पोखरेललाई तागत, किन तर्सिए ओली? नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र शक्तिशाली अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै ईश्वर पोखरेल मैदानमा उत्रिएपछि महासङ्ग्राम भएको छ, जहाँ शनिबारबाट सुरु भएको महाधिवेशन बन्द सत्रमा पुगेसँगै यो रस्साकसी अब निर्णायक मोडमा पुगेको हो। फलत दुवै समूह रणनीतिक दौडमा उत्रिएका छन्। यसैको उपज उद्घाटन सभा सकिए लगत्तै ओली निवास गुन्डुमा महासचिव शङ्कर पोखरेल, उपमहासचिव त्रय प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल लगायतका ओली टिमको गोप्य भेला भयो। तर अध्यक्ष बाहेकका पदहरूमा कसलाई कसरी सेट गर्ने भन्नेमा ओली समूहभित्रै सकस देखिँदै आएको छ भने जसको फाइदा लिने रणनीतिमा पोखरेल समूह छ। हुन पनि यो बीचमा ओलीले पदाधिकारीहरूको संख्या बढाएर आकांक्षीहरूलाई व्यवस्थापन गर्न खोजेका थिए, तर पोखरेल पक्षको विरोधका कारण संशोधित विधान अनुसार 15 जनाकै पदाधिकारी टिम बनाउनु पर्ने भयो। यसले ओलीलाई आफ्नो टिम मिलाउन झन धौधौ परेको छ भने पोखरेल पहिलो रणनीति सफल भइसकेको खुसीमा छन्। हुन पनि ओलीको प्रस्ताव सचिवालय बैठकमा पहिलो पटक अस्वीकृत भएको हो। महाधिवेशनको अघिल्लो दिन शुक्रबार साँझ पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा ओलीले विधान महाधिवेशनले पारित गरेको विधानलाई संशोधन गर्ने प्रस्ताव राखेका थिए। यता ओलीले उपाध्यक्षमा विष्णु रिमाल, रामबहादुर थापा, गुरु बराल र महासचिवमा शङ्कर पोखरेललाई नै निरन्तरता दिन चाहेको बुझिएको छ। यद्यपि महासचिवका लागि ओलीकै टिमबाट पोखरेल, गेवाली र पृथ्वी सुब्बा गुरुङ समेत दावेदार देखिएका छन्। गुरुङलाई मिलाउन नसके उनी पोखरेल समूहमा खुल्न सक्ने आकलनले ओलीलाई दबावमा पारेको छ। गुरुङको मौनताले महाधिवेशनको माहौललाई थप रहस्यमय बनाएको छ भने यता पोखरेल पक्षमा त्याग गर्न सक्ने र सङ्गठन भएका नेताहरू बढी नै छन्। यसले पोखरेललाई नेता व्यवस्थापनमा केही सहज देखिँदा उनले त आफूले हारे पनि केही नहुने, तर पार्टी हार्दा त्यसको मारमा तपाईँहरू नै पर्नुहुन्छ भन्दै महाधिवेशन प्रतिनिधिलाई फकाउने गरेका छन्। त्यसबाहेक सल्लाहकारीमा घटेको देखिएको एमालेको सङ्ख्यालाई पनि उनीहरूले भित्रभित्रै मुद्दा बनाएका छन्। यही अवस्था रहे अब पार्टीको हालत के हुन्छ भन्ने उनीहरूको भाष्यले समेत ओली पिरोलिएका छन्। त्यस्तै एमालेमा पछिल्ला दिनमा स्वाभाविक दावेदार भन्दा महत्त्वाकांक्षीहरूको संख्या धेरै नै देखिएको स्वयं नेताहरू नै बताउँछन्, जसले समीकरणहरू बनाउन संख्या यता र उता हुने अवस्था रहँदा करिब 5% प्रतिनिधि प्रभावित हुने आकलनमा दुवै पक्ष देखिन्छ। यसबाहेक पोखरेलको शक्ति के हो त? मुख्य कुरा त पछिल्लो जेनजी आन्दोलनले बोकेको पुरानो पुस्ता नेतृत्वबाट फेज आउट हुनुपर्ने सन्देश ओलीप्रतिको नकारात्मक पब्लिक पर्सेप्सन नै हो। यसबाहेक पार्टीमा रहेको भित्री असन्तुष्टिले यो महाधिवेशनलाई एमालेको इतिहासमै सर्वाधिक पेचिलो बनाएको छ, जहाँ ओली विरुद्ध रिङ बाहिरबाट विद्याको रणनीति अर्को सकस थपिरहेको छ। कुनै समय ओलीको गुट जोगाउन भूमिका खेलेकी विद्या अहिले थापागाउँ सम्पर्क कार्यालयबाट पोखरेल टिमको रणनीति मिलाउन सक्रिय छिन्। त्यस्तै पदाधिकारीहरूको सामर्थ्यमा पोखरेल समूह ओलीसँग भन्दा बलियो देखिएको छ, जहाँ ओलीको टिममा विष्णु पौडेल, रामबहादुर थापा, शङ्कर पोखरेल, विष्णु रिमाल, सूर्य थापा, महेश बस्नेत जस्ता पात्र छन्। यसमा विष्णु पौडेल दोधारे त्यस्तै बालुवाटारमा जग्गा प्रकरणमा तानिएका पात्र हुन् भने बादलको प्रभाव कमजोर छ। त्यस्तै रिमाल, थापा र बस्नेतको छवि नकारात्मक बनिरहेको छ। यता पोखरेल टिमका गोकर्ण विष्ट, योगेश भट्टराई सार्वजनिक रूपमा रुचाइएका पात्र हुन्। फलत सङ्गठनमा राम्रो पकड भएका उनीहरू अन्डरडग बन्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यस्तै महाधिवेशन प्रतिनिधिमा असन्तुष्टि पनि ओलीका लागि सकस बनिरहेको छ। ओलीले आफू अनुकूल विधान संशोधन गरेर अध्यक्षको दुई कार्यकाल 70 वर्षे उमेर हद हटाउने र पदाधिकारी घटाउने बढाउने रणनीति लिएको भन्दै तीव्र विरोध हुँदै आएको छ। यसले पनि महाधिवेशनको नतिजा ओलीको एकलौटी हुन नदिने कारक बन्न सक्ने आकलन छ। सबैभन्दा महत्त्वपूर्ण कुरा 2200 महाधिवेशन प्रतिनिधि चयनमा धनकुटा, ओखलढुङ्गा, दाङ लगायतका जिल्लामा संस्थापनले गरेको चलाखीप्रति प्रतिनिधिभित्रै ठूलो असन्तुष्टि छ। यसले ओलीले अध्यक्ष जितेछन् भने पनि अधिकांश पदाधिकारी इतर गुटबाट आउने र उनी सकसमा पर्ने सम्भावना उच्च छ। अर्थात् बलियो पकडका कारण अध्यक्ष जिते पनि अधिकांश पदाधिकारी र केन्द्रीय सदस्य ओली खेमा बाहिर जान सक्ने आकलनले महाधिवेशनको सङ्घर्ष निकै रोमाञ्चक र अप्रत्याशित हुने सम्भावना देखिएको छ। यता नेपालको संवेदनशील भू राजनीति पनि ओलीका लागि अनुकूल छैन। भारत, अमेरिका, जापान र युरोपियन देशहरू ओलीप्रति सकारात्मक नदेखिएको र विद्या भण्डारीप्रति चीनको अतिरिक्त झुकाव रहेको चर्चा छ। यसले पनि एमालेको आन्तरिक निर्वाचनमा सफ्ट कर्नरको राजनीति हाबी हुन सक्ने विश्लेषकहरूको मत छ। साम दाम दण्डभेदको सबै रणनीति प्रयोग गर्दै ओली। हुन त पोखरेलका लागि पनि अब गर या मरको विकल्प छैन। उनको वरिष्ठ अध्यक्ष पद नै खारेज भयो भने अब उनले अध्यक्ष नलडे के गर्ने प्रश्न स्वाभाविक छ। त्यस्तै ओलीका लागि त झन शक्तिच्युत भए त्योभन्दा दुर्दिन अरू हुने नै छैन। न त घर न त शक्ति हुने उनको अवस्थाको डरकै कारण र सङ्गठनमा अलि बलियो पकड रहेका कारण उनले सबै अस्त्र प्रयोग गर्नु स्वाभाविक हो। यही कारण उनले महाधिवेशन प्रतिनिधि छनौटबाटै खेल्न थाले भने उनी निकट महेश बस्नेतले त विद्या भण्डारी ओलीलाई पक्राउ गर्न सुशीला फकाउन गएको आरोप नै लगाए। त्यस्तै ईश्वरलाई पार्टी विरोधी र एमाले सकाउने तत्त्वको मतियारका रूपमा भाष्य निर्माण गरिँदा ओली आए पनि एमाले भने खरानी हुने पक्का छ।